नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई एउटा अचुक औषधि देखाउन र चिनाउन गइरहेको छु। हजुरहरूले हेरेर चिनेर हजुरहरूले पनि यो औषधि प्रयोग गर्न सक्नुहुनेछ। अब यो के हो त भन्दाखेरि यो एउटा वनस्पति झार जङ्गल हेर्नु है, यो जङ्गलमा पाइन्छ। यो भनेको पुरानो रूढिवादीको भनाइअनुसारले गोब्रे झार, त्यो हिलाले खुट्टा खाँदाखेरि यसको पत्ता माडेर यसको मुन्टाहरू माडेर लगाउँदाखेरि कालो कस पनि बस्छ र केही शान्त हुन्थ्यो अरे। अब त्यो अरे है, मैले देखेको होइन। अब अहिले आएर यसलाई भनिन्छ फेरि वन सिलाम। यो वन सिलाम भन्ने चिज यही हो साथीहरू। यसको यो औषधि हो। हामीले नचिनेर यसलाई वास्ता गरेका छैनौँ। यसले हर प्रकारको रोगको इलाज गर्छ। जस्तै तपाईहरुको हात गोडा झमझमाउने, पोल्ने, घुँडा यस्तो घुँडा दुख्ने, आफ्नो शरीरमा चिप्लो पदार्थ कम भएको हैन, अब युरिक एसिड, अब सुगर, यी विभिन्न किसिमका रोगहरू यसले नियन्त्रण ल्याउँदछ। तर यसको विधिपूर्वक सेवन गर्नु पर्यो। यो त अहिले मैले बाटामा भेटेर काँचो छ ल्याएको, यसलाई यहाँ घाममा सुकाउने, सुकाइसकेपछि यसलाई झार्ने। हामीले सिलाम त देखेका छौँ, चिनेका छौँ, सेम टु सेम त्यस्तै हो यो। अब त्यसलाई केलाएर सिलाम जस्तै यसको दाना निक्लिन्छ। अब त्यो चाहिँ हामीले त्यो दानालाई थोरै थोरै गरेर एक गिलास पानीमा लगाएर हामीले बिहान बेलुका यसलाई सेवन गर्नुपर्ने हुन्छ। हाम्रो पैताला पोल्छ, हाम्रो घुँडा दुख्छ, हाम्रो शरीरमा चिप्लो पदार्थ कम हुँदै गएको छ भने यसले हामीलाई राहत दिन्छ। हजुरहरूको रोगलाई निकै कम गराएर लान्छ। यो वन सिलाम हो। अब यसको किम्मत बहुत किम्मत छ यसको। फेरि यसको किम्मत भनेको 1000 रुपियाँ किलो छ। यो हामीले खोजेर, यसलाई पैसा पनि पर्दैन, जङ्गलमा गएर खोजेर ल्यायौँ भने हामीले हाम्रो मेहनत चाहिँ जान्छ, लाग्छ। यो हजुरहरूले पनि चिन्नुहुन्छ होला, देख्नुहुन्छ होला। यहाँ हेर्नुहोला है त, यहाँ हेर्नुहोला,